मैले पटक पटक नाम बोलाउँदा नि उपस्थित नहुनु भयो भएर अर्को दिन बोल्नुहोला। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बासना थापा।
सम्माननीय सभामुख महोदय, यो विधेयक हेर्दा सरसर्ती एउटा नियमित विनियोजनको दस्तावेज जस्तो देखिन्छ, तर यसभित्रका केही सैद्धान्तिक प्रश्नहरू यस संसदले गम्भीरतापूर्वक हेर्नुपर्छ। आज म विशेष गरी शिक्षा र स्वास्थ्य क्षेत्र विनियोजनलाई समताको करको सन्दर्भमा राखेर बोल्न चाहन्छु। यस वर्षको बजेटमा सरकारले समता कर लागू गर्यो। त्यसको औचित्य के थियो? सरकारका प्रधानमन्त्रीज्यूको कुरा सुन्ने हो भने धनी र गरिब बीचको खाडलपूर्ण असमानता हटाउन र यो राजस्वलाई सामाजिक न्यायका क्षेत्रमा खर्च गर्ने हो भने जस्तो तर्क सुनिँदै आएको छ र सुनिन्छ पनि। यो परिवेशमा यस विधेयकको अनुसूची 2 हेरौँ। शिक्षा र खेलकुद मन्त्रालयलाई रु 62 अरब 89 करोड 57 लाख विनियोजन भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयलाई रु 55 अरब 92 करोड 26 लाख विनियोजन भएको छ। संयुक्त रूपमा यो करिब 11 अरब 88 करोड हो। यी दुवै मन्त्रालयको विनियोजनको संरचना हेर्दा पुँजीगत खर्च अत्यन्तै न्यून छ। शिक्षामा 57 अरब 2 करोड 91 लाख 51 लाख चालु र मात्र 5 अरब 5 अरब 87 करोड 6 लाख पुँजीगत देखिन्छ। स्वास्थ्यमा 44 अरब 72 करोड 17 लाख चालु र 11 अरब 20 करोड 9 लाख मात्र पुँजी देखिन्छ। यस अर्थमा बजेटको ठूलो हिस्सा तलब, भत्ता र दैनिक संरचनामा खर्च हुन्छ। अघिल्लो वर्षको विनियोजन हेर्ने हो भने स्वास्थ्यमा 55 अरब 39 करोड 19 लाख विनियोजन भएको थियो। भन्नुको अर्थ यो हो कि यस वर्ष स्वास्थ्यमा बढेको भनेको मार्जिनली 53 करोड जति मात्र हो। यसको समग्रमा यसलाई मैले हेर्दै यो सैद्धान्तिक पक्षलाई हेर्दै गर्दाखेरि दफा 5 को उपदफाले अर्थ मन्त्रालयलाई 10% सम्म रकमतरको अधिकार दिन्छ। कुल विनियोजनको 10% भनेको 1700 करोडभन्दा बढी हो। यो रकम संसदीय अनुमति बिना सार्न सकिन्छ। के गर्ने भन्ने शिक्षाको पुँजीगत बजेट अरू ठाउँमा सार्न सक्छ। के गर्यो भने स्वास्थ्यको औषधि बजेट, औषध बजेट र प्रशासनिक खर्चलाई रूपान्तरण गर्न सकिन्छ। यो जोखिम वास्तविकता हो। माननीय महोदय, मेरो सरकारसँग केही सुझाव छन्। पहिलो, शिक्षा र स्वास्थ्यमा पुँजीगत विनियोजन न्यून 35% होस्। सेकेन्डमा समता करको राजस्वको उपयोग।
मान्य सदस्य महेन्द्र बहादुर शाही, त्यसपछि मान्य सदस्य रेणुका काउचा। मान्य सदस्य महेन्द्र बहादुर शाही। मान्य सदस्य महेन्द्र बहादुर शाही। मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, म विनियोजन विधेयक 2083 को सैद्धान्तिक छलफलमा यस संसदको ध्यान एउटा अत्यन्त चिन्ताजनक तर्फतर्फ आकर्षित गराउन चाहन्छु। यो तथ्य यस विधेयकको अनुसूची 1 मा स्पष्ट रूपमा लेखिएको छ, तर सरकारले यसलाई सार्वजनिक बहसको केन्द्रमा ल्याउन चाहेको देखिँदैन। सम्माननीय सभामुख महोदय, अनुसूची 1 हेरौँ। आन्तरिक ऋण भुक्तानीको तर्फहरू 303 खर्ब 28 अर्ब 14 करोड र वैदेशिक ऋण भुक्तानी बहुपक्षीयतर्फ रु 72 अर्ब 25 करोड 70 लाख र वैदेशिक ऋण भुक्तानी द्विपक्षीयतर्फ रु 17 अर्ब 49 करोड गरी जम्मा ऋण भुक्तानी रु 4 खर्ब 17 अर्ब भन्दा बढी हुन्छ। यो कुल विनियोजनको एउटा ठुलो हिस्सा हो। अब तुलना गरौँ, पूर्वाधार विकास मन्त्रालयलाई रु 2 खर्ब 69 अर्ब 29 करोड 11 लाख, कृषि वन तथा पर्यावरण मन्त्रालयलाई रु 60 अर्ब 30 करोड 71 लाख, त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई रु 42 अर्ब 60 करोड 34 लाख विनियोजन भएको छ। सभामुख महोदय, हामी ऋण तिर्न जति खर्च गर्दछौँ त्योभन्दा धेरै विकास मन्त्रालयहरूको संयुक्त बजेट पनि छैन। यो राष्ट्रिय प्राथमिकताको सङ्कट हो। यो कसरी भयो? यो एक दिनमा भएको होइन, यसमा विवाद छैन। वर्षौंदेखि सरकारहरूले ऋण लिएर विकास देखाउने, अर्को सरकारलाई भुक्तानीको बोझ छोड्ने परम्परा छ। आज हामी त्यही परम्पराको फल भोग्दैछौँ, तर यस विधेयकमा यस चक्रबाट बाहिर निस्कने कुनै योजना देखिएन। यो डिस्पाचर विद्वान अर्थशास्त्री समेत रहनुभएका माननीय अर्थमन्त्रीमा एक्सपेक्टेड थियो जस्तो लाग्छ। तर सम्माननीय सभामुख महोदय, यहाँ जटिल प्रश्न, आजको दिन र परिवेशमा के हामी स्वतन्त्र आर्थिक निर्णय गर्न सक्षम छौँ? जब कुल विनियोजनको यति ठुलो हिस्सा ऋण भुक्तानीमा जान्छ, तब शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीका लागि कति बाँकी रहन्छ? सरकारले भन्ला हामी विकासका लागि ऋण लिन्छौँ, तर त्यो ऋणले के विकास ल्यायो? प्रतिफल कहाँ छ? सभामुख महोदय, म मध्यकालीन ऋण व्यवस्थापन रणनीतिको कुरा उठाउन चाहन्छु। प्रस्तुत विधेयकले ऋणको दीर्घकालीन बोझ घटाउने कुनै ठोस लक्ष्य राखेको देखिएन। हामी हरेक वर्ष ऋण लिन्छौँ, हरेक वर्ष नयाँ ऋण लिन्छौँ र ऋण पनि तिर्छौँ। यसबाट नेट ऋणभार बढ्दै जान्छ, यो दिगो छैन। वास्तविक राष्ट्रिय प्राथमिकता के हो? यदि जलविद्युत प्राथमिकता मान्ने हो र विद्युत विकास, उत्पादन र निर्यातबाट दीर्घकालमा ऋण तिर्ने क्षमता दिन्छ भन्ने हो वा त्यस्तै गरी ऋण कृषि आधुनिकीकरण जसले खाद्य आयात घटाउँछ वा पर्यटन पूर्वाधार जसले विदेशी मुद्रा आम्दानी बढाउँछ वा यस्तै क्षेत्रमा लगानी बढाउनु भनेको भविष्यको ऋण भुक्तानी क्षमता निर्माण गर्नु हो भन्न सकिन्छ। तर यस विधेयकको विनियोजन संरचनाले यो दृष्टिकोण देखाउँदैन। सम्माननीय सभामुख महोदय, म सरकारसँग दुई विशेष उपर केही अपेक्षा राख्छु। पहिलो, प्रत्येक नयाँ ऋण लिँदाको प्रतिफल विश्लेषण संसदमा पेश गर्ने व्यवस्था हुनु पर्यो। दोस्रो, डेप्ट टु जिडिपीको अनुपातको सीमा कानुनमा।
मान्य सदस्य गोपाल शर्मा, त्यसपछि मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथि टिप्पणी गर्दाखेरि हाम्रा विद्वान अर्थमन्त्रीज्यूले पेश गरेको विनियोजन विधेयक टिप्पणी गर्दाखेरि मलाई अलिकति अन्यलताको अनुभूति भइरहेको छ। टिप्पणी गरौँ, हामी अज्ञानी हुन सक्ने खतरा छ। टिप्पणी नगरौँ, विनियोजन विधेयकमा केही आफ्ना मतहरू छन्। यस्तो गरिमामय संसदमा उभिएर टिप्पणी गर्दा हामीले अध्ययन नगरेर टिप्पणी गरेको प्रतिक्रियाहरू जिम्मेवार मन्त्रीज्यूले दिइसकेपछि अब हामीले अध्ययन गरेर बोल्ने कि नबोल्ने भन्ने प्रश्न पनि यहाँ छ सभामुख महोदय। त्यसकारण म आज धेरै टिप्पणी गर्न चाहन्न, किनकि मलाई अज्ञानी हुनु छैन। सभामुख महोदय, विनियोजन विधेयकले एउटा अनुशासनमा सरकारलाई र सरकारका समग्र निकायहरूलाई अगाडि बढाउने एउटा ऐन हो, विधेयक हो। मलाई लाग्छ अहिलेसम्म सरकारले प्रस्तुत गरेको व्यवहार हेर्दाखेरि संसदको नियमावली समेत नअपनाउने सरकारले विनियोजन विधेयक र यो पारित भइसकेपछि ऐनमा बदलिसकेपछि यसलाई फलो गर्छ भन्ने विश्वास पनि मलाई छैन। मैले कतिपय सन्दर्भमा यहाँ मैले धेरै टिप्पणी गर्न चाहन्न। यहाँ केही विषयवस्तुहरू, खास गरी विनियोजन शीर्षकमै मेरा केही टिप्पणीहरू छन्। पहिलो कुरा, चालु खर्च र पुँजीगत खर्चमा अपेक्षाकृत सन्तुलन कायम भएको छैन। हामीले चाहेका थियौँ पुँजीगत खर्च अलि बढी वृद्धि हुन्छ यो पटक र चालु खर्चको सङ्कुचन हुन्छ भन्ने लागेको थियो, त्यसमा छैन। हामीले पुँजीगत खर्चमा पनि समस्याहरू हामीले जे बेहोरिरहेका छौँ त्यसप्रति ध्यान, यो विनियोजन विधेयकको स्थिति हेर्दाखेरि त्यसप्रति खास ध्यान दिइएको जस्तो देखिँदैन। खास गरी हामीले खर्च गर्दाखेरि खर्च गर्न नसक्ने, अहिलेसम्म सरकारको खर्चको स्थिति हेर्दाखेरि खर्च गर्न नसक्ने परिस्थिति किन भइरहेछ त्यसको समीक्षा पनि देखिँदैन। र अर्कोतिर केही यस्ता छिद्रहरू यो विनियोजन विधेयकमा राखिएको छ जसले सरकारलाई अलिकति मनपरी रकमान्तर गर्न वा स्रोतान्तर गर्न सरकारलाई अलिकति अनुकूल बनाएको छ। त्यसकारण अहिले पनि सरकारले अहिले विनियोजन गरेको शीर्षकहरू हेर्दाखेरि पनि प्रदेश र स्थानीय तहलाई, प्रदेशलाई अलिकति बढाएको जस्तो त देखिएको छ, तर त्यसलाई अपेक्षाकृत छैन। स्थानीय तहको स्रोतहरू घटाइएको छ।